म सरकार बनाउने, सरकारमा जाने कुनै पनि दौडमा छैन। कसैसँग कतै कुनै बैठक गरेको छैन। मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन। म यो रेसमा छैन भनेर धेरै पटक भनिसके। रेसमा नआओस् भनेर डिफेम गर्न पर्दैन। म यो रेसमा छँदै छैन। तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई दह्रोसँग उभिने ताकत बाँचुन्जेल राख्नेछु। यो आन्दोलन जेनजीको हो र अबको नेतृत्व जेनजीले नै तय गरोस्। म आफ्नो मुद्दा कानुनी माध्यमबाट नै लडिरहेको छु, लडिरहनेछु। ओली देउवाको कुशासनको सबैभन्दा ठूलो शिकार भएको म तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु। जनताले ओली देउवालाई खेदेर लखेटे, तर तिनले लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन। सरकार छैन, सुरक्षा निकाय सुरक्षा दिन सक्दिन, आफै सुरक्षित बस भन्छ। कारागार प्रशासन मलाई निस्केर बाटोमा जा भन्छ, जहाँ एउटा ठूलो भिड हातमा आगो लिएर आक्रोश लिएर निस्किएको छ। अब भन्नुहोस्, मैले बाँच्न पाउने कि नपाउने? काङ्ग्रेस एमालेबाट जेनजीसम्म आइपुग्दा पनि म माथिको अन्याय नरोकिने नै हो त यो देशमा। यिनले कालकोठरीमा थुन्दा पनि यिनको मुटु हल्लिने गरी वक्तव्य निकालेर भ्रष्टहरूलाई ललकारेको मान्छे हो म, नबिर्सिनु होला। आजभन्दा 2-3 दिन अगाडिसम्म पनि राजनीतिक प्रतिशोध भयो भनेर यस देशका झन्डै 40 लाख मानिसले हस्ताक्षर गरेर एकबद्धता जनाएका छन्। सर्वाधिक मत ल्याएर संसद छिरेको मान्छेलाई ओली देउवा गगन आरजुहरूले छलपूर्वक बलपूर्वक संसदबाट निकाले, तर जनताको मनबाट निकाल्न सकेनन्। मेरो कुरा यति हो कि यो देश रहनुपर्छ स्वाधीन, स्वाभिमानी, स्वतन्त्र, अटल र सार्वभौम।
बालेन शाहले राखेको संसद विघटन हो। संसद विघटन भएर वार्ता गर्दै हुनुहुन्छ या संसद विघटन नभइकन वार्ता गर्दै हुनुहुन्छ? कहिलेकाहीँ सुशीला कार्कीको नाम आइरहेको छ, कहिलेकाहीँ कुलमान घिसिङको आइरहेछ, कहिलेकाहीँ बालेन शाहको नाम आइरहेको छ, अथवा कहिलेकाहीँ कसको आएको छ। जेएनजीको आन्दोलनमा बालेन शाह हुनुहुन्न थियो। जेएनजीका भाइले हिजो बिहान दिउँसो मात्रै उहाँहरूलाई 2 बजीसम्म तपाईँ सडकमा आउनु भएन भने तपाईँसँग पनि हाम्रो हिसाब किताब हुन्छ भनेपछि मात्रै उहाँ निस्किएको। तपाईँहरूको पछाडिको ब्याकफोर्सको, तपाईँहरूलाई कसको सपोर्टले यो आन्दोलनको यो आँधीबेहरी सिर्जना गर्न तपाईँहरू सफल हुनुभयो? यो कुरो खुलेको छैन। तपाईँहरू स्वयं जेएनजीका मानिसहरूलाई थाहा छैन। जेएनजी भनेको काठमाडौँ मात्रै हो, विराटनगरमा पनि छ, बुटवलमा पनि छ, दाङमा पनि छ, धरानमा पनि छ, वृत्तमोडा पनि छ।
होइन, देशैभरिका विभिन्न ठाउँमा आगजनी भएको छ, सार्वजनिक सम्पत्ति नष्ट भएको छ।
तपाईँहरू काठमाडौँमा बसिरहेको जेएनजीहरूले काठमाडौँबाट मात्रै वार्ता गरेर वार्ता हुन सक्ला? वार्ता कोसँग गर्ने, के आधारबाट वार्ता गर्दै हुनुहुन्छ? प्रधानमन्त्री पुरा सेनाको घेराभित्र हुनुहुन्थ्यो, उहाँको उसबाट उहाँ भित्रैबाट हेलिकप्टर चढेर उडेर जानु पर्यो। केही दिन अगाडि उहाँले संसदमा बोल्दाखेरि भन्नुभएको हुनुहुन्थ्यो, हामीहरूलाई हेलिकप्टर ठिक्क पार्नु भाग्नुपर्छ भनेर भनौँ भनेर उहाँले आफूले बोल्नुभएको हुनुहुन्थ्यो। आज त्यो दिन त्यस्तै घटना दुर्घटनामा परिणत हुन पुग्यो। प्रधानमन्त्री भइसकेका अथवा प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरूलाई यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले अपराध गरे भनेर हामीले मुद्दा उठाएर लिएर जाँदाखेरि हाम्रा मुद्दा दर्ता गरेर ती मुद्दा पेन्डिङ गरिन्थ्यो। संसदीय सुनवाईमा लगेर हामीले मुद्दा हाल्दाखेरि हाम्रा सुनवाई हुँदैन थिए। आखिर यो कुराको जड त आज उजागर त भयो नि। जेएनजीका साथीहरू को हुनुहुन्छ भाइ बहिनीहरू, तपाईँहरूबाट यदि भुल भयो भने, तपाईँहरूबाट एउटा सानो मात्रै गल्ती भयो भने,
होइन, जेएनजीको नेतृत्व त बालेन शाहले गर्दैछन् भन्छन् क्या।
होइन, बालेन शाह आफैले यो कुरो स्वीकारेका छैनन् नि।
होइन, उहाँले अपिल गर्नु भएको छ नि संसद विघटनको कुरादेखि लिएर अलिअलि त बुझ्न सकिन्छ नि त त्यहाँबाट नि।
जेएनजी भाइ बहिनीहरू तपाईँहरू होइन नि, अनुमानका कुरामा त्यो छ। अहिलेसम्म बालेन शाहले किन यो देशको नेतृत्व मेरो हातमा आयो, म यो देशको सम्पूर्ण घटनाको जिम्मेवारी म लिन्छु भनेर बालेन शाहले एउटा वक्तव्य दिनुभएको छैन। राजनीतिक घटनाक्रम त त्यहाँबाट जान्छ। बालेन शाहले यो स्ट्याटस हाल्नुभएको छैन, म सेनासँग अथवा राष्ट्रपतिसँग अथवा यो शक्तिसँग मेरो यसरी वैचारिक छलफलहरू भइरहेको छ यो भन्नुभएको छैन। उहाँले देशवासीका नाममा काठमाडौँ महानगरपालिकाकै स्टुडियोमा गएर पनि देशवासीका लागि एउटा आह्वान गर्नुभएको छैन। होइन, उहाँ भित्र रूपबाट यो चिजहरू गरिरहनु भएको हुनुहुन्छ भने उहाँमाथि पनि भोलि उहाँका गतिविधिहरू के हुन् भन्ने कुरा क्लियर गरेको भोलिपल्ट सायद फेरि नयाँ कुरा खुल्न सक्छ। यो देशमा काङ्ग्रेसका नेताहरू कुटिए, काङ्ग्रेसका कार्यकर्ताहरूको घर डढाइए, धेरैको क्षति पुर्याइयो। यो देशमा नेकपा एमालेको त्यही हालत बनाइयो। अनि अन्य पार्टीहरूको नेताहरूको हालत के छ, कुन अवस्थामा हुनुहुन्छ, उहाँहरूको तोडफोड भएको छ कि छैन, यो कसको सुनियोजित षड्यन्त्र हो भनेर कसैले क्वेसन गर्यो भने मैले के जवाफ दिने, मलाई बुझाइदिनुहोस् न। 84 त धेरै पर छ। दुर्गा प्रसाईले चैत 15 गते तिनकुनेमा काण्ड गरिरहँदाखेरि सरकारले गरेको फायरिङमा जनता लडेन र आज नेतृत्वविहीन अवस्थामा जसरी आन्दोलनको अवस्था आएको छ, यसलाई कसले कसले सम्हाल्ने त्यो हेर्नु छ।
कसरी हेर्नु भएको छ यो दुई दिनको आन्दोलनले त देश लथालिङ्ग बनाइदियो। एकैचोटि हेर्नु त सिंहदरबार संसददेखि सर्वोच्च अदालत अख्तियार सबै ध्वस्त पारिदियो, खरानी बनाइदियो।
जुन किसिमको खरानी बन्यो त्यो दुःखद हो, जुन किसिमको घटना घट्यो त्यो दुःखद हो, तर सत्य यो पनि हो, देशले परिवर्तन चाहेको थियो निकै लामो समयदेखि। यो असङ्गठित आन्दोलन बन्यो, यसलाई सङ्गठित गरेर राजनीतिक रूपबाट एउटा उसमा विकास गरेर लिएर गएको भए सायद यो सबैभन्दा आज राम्रो पनि हुन्थ्यो। किनभने मानिस मारिएपछिको घटनाहरू जुन किसिमको भड्काउ भएर बजारमा आयो, जुन किसिमको मानिसले बदला लिने भाव जन्मिएर आयो, यो एउटा पक्ष। तर यो खरानी बनाउने शक्ति चाहिँ को हो भन्ने कुरो अहिलेसम्म बुझिएको छैन। मलाई जहाँसम्म लाग्छ जेनजीका भाइ बहिनीहरूले यो देशलाई आगो लगाएको होइन। आगो लगाउने शक्ति ती कलेज पढ्दै गरेका विद्यार्थीहरू होइनन्, किनभने अहिलेसम्म उहाँहरूको हातबाट अथवा उहाँहरूको दिमागबाट यो देशलाई खरानी बनाएर देश बनाउँछु भन्ने युवा युवती भाइ बहिनीहरू होइन कलेजका।
अब कुन बाटोमा अगाडि बढ्छ देश? ठ्याक्कै
होइन, देश त अब एउटा सही बाटोमा त आउनै पर्छ। जस्तो तपाईँले भनिरहँदाखेरि म बडो
होइन, कसले नेतृत्व गर्छ, अब कसरी अगाडि बढ्छ?
नेतृत्व हिजो पनि देखिएन, आज पनि देखिएको छैन, भोलिको पनि अब मैले अहिले कल्पना गर्न सक्दिनँ।
होइन, हिजो त जे जस्तो भयो भने एक किसिमको थियो नि, यसमा विधि विधान अनुसार चलिरहेको थियो, नियम कानुन थियो।
होइन, हिजो त्यस अर्थको संविधान थियो, तर संविधानलाई दलहरूले एउटा जुन किसिमको मिसयुज गरेर लगेका थिए त्यो दुर्भाग्यपूर्ण थियो। संविधान थियो, त्यो संविधान उनीहरूका लागिलाई थिएन, अरूको लागिलाई मात्रै थियो, त्यो दुर्भाग्यपूर्ण थियो। त्यसैबाट विद्रोह जन्मेको हो। यसको विकल्प खोजेका भाइ बहिनीहरूको कुरालाई जहाँसम्म छ त्यो कुरोमा अन्यथा भन्ने ठाउँ त कसैले पनि सोचेको छैन। तर जुन किसिमको आगलागीको घटना भए, जुन किसिमको हताहती भए, जुन किसिमका हाम्रा दाजुभाइ अथवा मृत्युवरण गर्न पुग्नुभयो, त्यो दुःखद कुरो हो। सत्य यो
हेर्नु त देशभर कर्फ्यू लागेको छ, हाम्रा सार्वजनिक सम्पत्तिको हालत हेर्नुहोस्, प्राइभेट कम्पनीको, प्राइभेट व्यक्तिका घर जग्गाको हेरौँ त्यस्तै छ सबै, होइन?
हो। कहीँ केही पनि बाँकी छैन, कहीँ केही पनि बाँकी छैन।
अब के हुन्छ देश अब ठ्याक्कै?
यो अत्यन्त दुःखद हो। ती आन्दोलन गर्ने भाइ बहिनीहरूले त्यो कुरोलाई हिजो हेक्का किन राख्नु भएन, एउटा समस्या त्यो हो। त्यसैले काहीँ न काहीँ यसलाई सङ्गठित रूपबाट चलाएको भए सायद यसमा सुनमा सुगन्ध हुन्थ्यो। त्यो चाहिँ दुर्भाग्यपूर्ण नै हो।
हेर्नु त शीतल निवास, बालुवाटार,
कुनै पनि एउटा मात्रै कागज मात्रै डढ्नु भनेको पनि त्यो दुःखदायी हो, त्यसमा कुनै अन्यथा मान्नुपर्ने अवस्थै छैन।
हेर्नु सर्वोच्चको कागजहरू, सर्वोच्च अदालतका फाइलहरू,
सर्वोच्च अदालतका अभिलेखहरू डढेको जुन किसिमको समाचारहरू हामीले सुन्न, जिल्ला अदालतका फाइलहरूको हालत त्यो देख्दाखेरि ती सम्पूर्ण कुराहरूबाट हामी अत्यन्त दुखी छौँ।
जिल्ला अदालतका फाइलहरू, अख्तियारका फाइलहरू,
त्यो मलाई यो विश्वास छैन कि यो कतै जेएनजीले गरेको हो र भन्ने कुरोमा, तर गर्यो चाहिँ कसले?
अब कसरी छानबिन गर्छ, कसलाई कारबाही गर्छ?
यो एउटा भेल हो, यो एउटा ऊ हो, यसलाई कसैले पनि नियन्त्रण गर्न सकेन, यो चिज गर्न सकेन, यो दुःखदायी हो, यसलाई अन्यथा मान्नै हुँदैन।
हेर्नुहोस् नेताहरूको घर त्यस्तै फोडिया छ, आग लागेको छ, भागाभाग छ नेताहरूको।
होइन, सम्पूर्णको परिस्थितिहरूलाई यसलाई मध्यनजर गर्दै यसलाई जे जति तहस नहस भयो, तपाईँले यसलाई कल्पना गर्न सक्नुहुन्छ। हिजो माओवादीको द्वन्द्वकालमा माओवादीहरूले जसरी देशलाई आगजनी गरेर स्वाहा बनाएको थियो, त्योभन्दा आजको दिन के खराब छ, फरक आएको छ। त्यतिखेर मानिसलाई जसरी गरिएको थियो, जिउँदै जलाइएको थियो, अहिलेको जलाइमा के फरक छ? त्यतिखेर नेतृत्वहरूका मानिसहरूलाई जसरी काटिएको थियो, त्योभन्दा आजको फरक के छ? यो कहीँ न कहीँ त्यस कुरोमा दुःखदायी हो। तर देश यो विषमपूर्ण परिस्थितिमा पुगेको छ। आज 10 वर्ष देश पछाडि धकेलिएको छ। आज पनि जेएनजीका भाइ बहिनीहरूको नेतृत्व को हो भन्ने कुरो थाहा छैन। यदि जेएनजीका भाइहरूले हिजोकै टेस्टेड व्यक्तिहरूलाई यो देशको सत्तामा पुर्याउनका लागि गरिएको यो कथित आन्दोलन थियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। यो आन्दोलन अब फेरि रोकिनेवाला छैन, अर्को सिराबाट फेरि उठ्न सक्दछ। तसर्थ जेएनजीका भाइ बहिनीहरू यसको जिम्मेवार लिने व्यक्ति, जिम्मेवार व्यक्तिहरू को अहिलेसम्म गर्वमा छ मैले चिनेको छैन।
होइन, सामाजिक सञ्जालमा त धेरैले म हो, म हो भनेर विज्ञप्तिहरू आफ्नो तरिकाले सार्वजनिक भइरहेछ नि त।
होइन, ती व्यक्ति को हुन् त? व्यक्तिको नाम र थरमा मात्रै व्यक्तिको परिचय हुँदैन। तपाईँले कुनै पनि राजनीतिक आन्दोलन गरिरहँदाखेरि त्यहाँभित्र कहीँ न कहीँ तपाईँको त्यो ऊ त छ, यो भित्रको यो उहाँहरूले के यही नै गर्न खोजेको हो त? यसलाई विश्वास गर्न सकिन्छ? म त विश्वास गर्दिनँ। आफ्नै देशका सम्पूर्ण संरचनालाई ध्वस्त गरेर उहाँहरूले अर्को नेपाल बनाउन खोजेको कुरो सही हो त? म त विश्वास गर्दिनँ। तर जे नहुनु पर्थ्यो त्यो दुर्घटना भयो।
अब ठ्याक्कै जे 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 भयो भयो, अब यो बनाउन कति समय लाग्ला?
बन्न सम्भावना छ र अब?
मसँग अहिलेसम्म यति नोक्सान भएर यति चिज गयो भन्ने कुराको डाटा अहिलेसम्म उपलब्ध भइसकेको छैन।
हेर्नु त, नेपालका ठुल्ठुला सरकारी निकायहरू कुनै बाँकी छैन, सबै ध्वस्त छ।
हो, सबै ध्वस्त छ।
आफै बुझ्नु त, संसददेखि सर्वोच्च अदालतदेखि अख्तियारदेखि सिंहदरबारका भित्रका सबै मन्त्रालयहरूमा आगजनी।
लिएर गएर यी सम्पूर्ण कुराको हो। यो डराउनु भनेको चाहिँ कसको कारणले डराइयो, कुन स्वार्थले काम गर्यो भन्ने कुरो। यसभित्र जिएनजीको कुनै जिम्मेवारी, कुनै अर्थ राख्नुपर्ने कुरो त मैले काहीँ पनि देखेको छैन। उहाँहरू राज्य सत्तासँगको लडाइँ थियो, उहाँहरू देशका दलका नेताहरूसँगको लडाइँ थियो, उहाँहरू व्यवस्थाका विरुद्धमा लडाइँ थियो भने यसले आगो खानुपर्ने, यी कागजहरूले आगो खानुपर्ने काम थिएन। तर यसले आज हामी 20औं वर्ष पछाडि धकेलिएको भान भएको छ। हाम्रो लाल पूर्जा छैनन्, हाम्रा अदालतका फाइलहरू छैनन्, हाम्रा नागरिकताहरू छैनन्, हाम्रा देशका सुरक्षाका कुनै डकुमेन्टहरू छैनन्। यो दुःखदायी कुरो त अवश्य हो नि
हेर्नु त, मेरो आफ्नै पनि बिलबुक प्रहरीले समाइदिएको थियो, त्यहीँ प्रहरी चौकीमा आगो लगाइदियो, बिलबुक छैन बाइकको।
हो। अब त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूबाट कहीँ न कहीँ उ गर्नु पर्थ्यो। यसलाई बिना म्यानेजमेन्ट, बिना व्यवस्थापन, बिना नेतृत्वले गरेको कारणले गर्दाखेरि म अहिलेसम्म जिएनजीका भाइहरू भनेको को हो भन्ने कुरो अहिलेसम्म कन्फर्म गर्न सकेको छुइनँ।
जिएनजीको यो जुन कार्यक्रम थियो अहिले योबाट लाभ त रासपाले लियो भन्छ नि, रवि लामिछाने जेलबाट बाहिर आए, ठ्याक्कै के हो यो भन्नु त?
होइन, रवि लामिछाने जेलबाट बाहिरबाट निस्किँदैमा उनी अभियुक्तबाट मुक्ति पाएका हुन् र होइन नि।
होइन, रविको लाग्दा धेरै कैदीहरू भागे भन्छन् के, देशैभरिका कैदीहरू निस्के रे,
होइन, देशैभरि धेरै देशका जेलबाट कैदीहरू फरार भएका छन्, भागेका छन्। आज बिहानै मात्रै नेपालगञ्जतिर पनि दुर्घटना भएको छ, 5 जना कैदीहरूको हताहती भएको समाचारहरू आएको छ। तपाईँ र म कुरा गरिरहँदाखेरि दिल्ली बजारको कारागारको त्यो अवस्था आइरहेको छ। दिल्ली बजारबाट कसैलाई निस्किन दिएको छैन। नखुबाट कुनै बेला आतङ्ककारी के अरे मान्छे मारेका, त्यहाँ दसौँ बिसौँ मान्छे मारेका, रेप गरेका मानिसहरू आज त्यहाँ छुटेका छन्।
रेप गरेकाहरू पनि रहेछन्, हेर्नु त, आफै इन्टरभ्यू दिइरहेको थिए।
अझ बजारमा पुलिस चौकीबाट लुटिएका हात हतियारहरू अहिलेसम्म बेखबर भएका छन्। यसले देशलाई काहीँ न काहीँ असुरक्षाको घेराबन्दीभित्र पारेको त जरुर छ। यो दुःखदायी कुरा हो।
अब के हुन्छ देशको हालत ठ्याक्कै?
मलाई अहिले यसलाई देशको यसरी नक्साङ्कन हुन सक्छ भन्ने कुरामा काहीँ पनि भरोसा छैन, किनभने यसको नेतृत्व लिने व्यक्ति हो, देश गार्जियन पनि छ।
देश त अहिले नेतृत्वविहीन, गार्जेनविहीन छ नि,
यसको नेतृत्व कसले कसरी सम्हाल्नुहुन्छ र आउने प्रतिनिधिहरू को हो? जसरी तपाईँले देखिरहनु भएको हुन्छ, कहिलेकाहीँ सुशीला कार्कीको नाम आइरहेको छ, कहिलेकाहीँ कुलमान घिसिङको आइरहेको छ, कहिलेकाहीँ बालेन शाहको नाम आइरहेको छ, अथवा कहिलेकाहीँ कसको आएको छ। हामी ती व्यक्तिहरू हौँ, हामीहरू कानुनलाई विश्वास गर्थ्यौँ, हामीहरू प्रमाणलाई आधार मान्थ्यौँ। हामीहरू यो देशभित्र गरेका फटाइ गर्ने व्यक्तिहरूलाई न्यायपालिकामा अथवा अख्तियार दुरुपयोगमा उहाँहरूलाई मुद्दा चलाउनुपर्छ, कानुनले दण्डित गर्नुपर्ने कुराहरू कानुनको बाटोबाट दण्डित गरिनु पर्दछ भन्ने हाम्रो भनाइ थियो।
होइन? तपाईँको त अभियानै थियो, सत्य र न्यायको खोजी अभियान थियो होइन?
हो, खोजी अभियान
भ्रष्टाचारका फाइलहरू अख्तियारमा बुझाउनुहुन्थ्यो, अड्डा अदालतमा पुर्याउनुहुन्थ्यो।
हो,
तपाईँले पुर्याएका फाइलहरू सबै जलेर नष्ट भयो, खरानी भयो।
यो हाम्रो लागि दुःखद हो। हामीले कति मेहनतले कलेक्सन गरेका कागजहरू आज खरानीको धुलो उडेको देखेका छौँ। यसका दुःखद पीडामा हामीहरू छौँ। तर हामीसँग यो विषयवस्तुमा हामीले कोसँग डिस्कस गर्ने भन्ने कुरोको नेतृत्व हामीसँग नेतृत्व बिगिन्छ।
अब ठ्याक्कै धेरै जसा अपराधीहरूले उन्मुक्ति पाउने भयो होइन? ठ्याक्कै धेरैका प्रमाणहरू नष्ट भयो नि, धेरैका प्रमाणहरू नष्ट भयो नि यो आन्दोलनले।
मलाई जहाँसम्म लाग्छ त्यो उन्मुक्ति पाउनु हुँदैन। होइन, मलाई जहाँसम्म लाग्छ यिनीहरूले उन्मुक्ति पाउनु हुँदैन। यो प्रमाण नष्ट गर्नका लागि अपराधीहरूले अर्को तर्फबाट जेएनजीसँगै भित्र घुसपेट भएको हो भन्नु मैले गलत हुन्छ र? अपराधीहरूले जेएनजीलाई माध्यम बनाएर ती अपराधको फाइलहरू च्यात्न डराउनको लागि गरिएको अस्त्र यो हो भन्नु भने मैले गलत हुन्छ? मलाई त लाग्दैन।
भनेपछि अपराधी जोगाउनलाई
होइन, एउटा शक्तिलाई अपराधीकरण गरिरहँदाखेरि त्यहाँभित्र कानुनले अपराधी दरार गरिसकेका, तोकिसकेका मान्छे जेलबाट फुलमाला लगाएर अबिर यात्रा गरेर अथवा सिँदुरे यात्रा गरेर बाहिर निस्किन्छन् भने यो दुःखदायी पीडा त अवश्य हो।
अपराधीहरूको मिलोमतोमा ठ्याक्कै कसलाई इङ्कित गर्न खोज्नु भएको? ठ्याक्कै रवि लामिछानेलाई त होइन?
होइन, रवि लामिछाने कानुनी हिरासतमा उनी थिए, उनलाई कानुनले एउटा चाहिँ निश्चित समयको लागि थुनामा लगेको थियो। रवि लामिछाने मात्रै होइन नि, नखुको जेलमा तपाईँ र म कुरा गरिरहँदाखेरि अहिलेसम्म एकजना कैदी छैनन्।
होइन, सबै जे जे कैदीहरू भागे रविको कारण भागे भन्छन् के, रविले गर्दा देशैभरिका कैदीहरू भागे भन्छन् के।
होइन, रवि लामिछाने जेलबाट आजै यो देशको लागि बाहिर रिलिज हुनुपर्ने जरुरी के थियो? मेरो प्रश्न त त्यो पनि हो नि। मेरो प्रश्न यो आन्दोलन जेलभित्र बसेका कैदीहरू छुटाउनको लागि गरिएको थियो कि राजनीतिक रूपबाट दलहरूले गरेको बेइमानी कपटपूर्ण व्यवहारको विरुद्धमा गरिएको विद्रोह थियो?
यो जेएनजी भनेर गरिरहेका भाइ बहिनीहरू, स्कुल कलेजका भाइ बहिनीहरूले गरिरहेको आन्दोलन राजसभाका कार्यकर्ता भएर गरिरहेको आन्दोलन थियो कि अर्को आन्दोलन थियो? सवाल त त्यो हो नि।
भनेपछि राजसभाका कार्यकर्ताहरूले राजसभा पार्टीले मौकाको फाइदा लिए होइन, मौकामा चौका हाने, यही हो।
होइन, एकजना रवि लामिछानेलाई छुटाउँदाखेरिको अवस्थामा मात्रै सबै कुरो हो भन्ने कुरो होइन।
होइन, उहाँको पार्टी त निरन्तर सुरुदेखि लागिरहेको थियो नि त, हस्ताक्षर अभियानदेखि लिएर राज्यले प्रतिशोध साध्यो भनेर धेरै पहिलादेखि लागिरहेको थियो नि त रविलाई छुटाउन।
हो, त्यो गरिरहँदाखेरि आज रवि लामिछानेको पार्टीले आगजनीको विषयमा किन स्टेटमेन्ट दिँदैन? हो, त्यो गरिरहँदाखेरि सर्वोच्च अदालत अथवा नेपालका सम्पूर्ण प्रशासकीय अदालत अथवा सम्पूर्ण संरचनाहरूमा भएको आगजनीको विषयमा राजनीतिक दलको अहिलेसम्म वक्तव्य कि बाजी किन आइरहेको छैन? त्यो लगाउने आगो लगाउने व्यक्तिहरू को हुन् भन्ने कुराको खोजी किन भइरहेको छैन? जेएनजीका भाइ बहिनीहरूले यो आन्दोलनलाई नेतृत्व दिइरहँदाखेरि जेएनजीका भाइहरूबाट यो कुराको आवाज किन आइरहेको छैन? प्रश्न यो हो नि, होइन र? तर देश परिवर्तनको सङ्घारमा थियो, यो पटक पटक उठेको आवाज हो। परिवर्तन हुनु थियो, परिवर्तनको लागिलाई लडाइँ थियो। त्यो लडाइँमा अहिलेका नवयुवा भाइ बहिनीहरूले आन्दोलनमा होमिनुभयो, आन्दोलनले उग्र रूप लिन गयो। त्यो उग्र रूप लिइसकेपछि उहाँहरू पनि हताहती हुनुभयो। जो दिवंगत हुनुभयो म उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली भन्न सक्छु, संवेदना भन्न सक्छु। राज्यले पनि काहीँ न काहीँ सुरुको दिनमा बर्बर दमन गर्यो, त्यो दमन सह्य थिएन।
ठ्याक्कै सुभाष सर, अब देश साँच्चीकै परिवर्तन हुन्छ तपाईँलाई के लाग्छ?
म अहिले भरोसा गर्न सक्दिनँ।
जम्मा दुई दिनको आन्दोलनले नेताहरूको भागाभाग, बालुवाटारदेखि शीतल निवास हुँदै संसददेखि सबै जलेर खरानी भएर नष्ट भए। दुई दिनको, जम्मा दुई दिनको आन्दोलनले अब के हुन्छ?
होइन, म अहिले परिवर्तन गर्नका लागि परिवर्तनका संवाहक नेताहरू को?
परिवर्तन हुन्छ? देश साँच्चीकै बन्छ? छन् बालेन लगायतका नेताहरू छन्, हामी छौँ भन्छ नि त।
बालेन अहिलेसम्म त्यो कुरोको जिम्मेवारी लिन सक्नुभएको छैन।
होइन, उहाँले अपिल गरिसकेको छ, जेएनजीका भाइहरूलाई उहाँले रोक्नु भएको छ, अब हामी वार्ता गर्छौँ भनेर फेसबुक सामाजिक सञ्जालमा अपिल गर्नुभएको छ।
होइन, जेएनजीका भाइहरूलाई उहाँले वार्ताको लागि वार्ता गर्छु भनिरहँदा, वार्ता गर्छु भन्दाखेरि उहाँ त्यसको नेतृत्वकर्ता चाहिँ हो कि होइन त? जेएनजीको आन्दोलनमा बालेन शाह हुनुहुन्न थियो। जेएनजीका भाइले हिजो बिहान दिउँसो मात्रै उहाँहरूलाई 2 बजीसम्म तपाईँ सडकमा आउनु भएन भने तपाईँसँग पनि हाम्रो हिसाब किताब हुन्छ भनेपछि मात्रै उहाँ निस्किएको अनुभव गरेका छौँ। तैपनि उहाँको नेतृत्व बालेन शाहको हो भन्ने कुरा
होइन, उहाँ त सरकारी व्यक्ति हो नि त, सरकारी पद धारण गरे मान्छे, अब उमेरले पनि जेएनजीको समूहमा भित्र पर्नु भएन, आउन नमिलेको उहाँले आफै सामाजिक सञ्जालमा।
मलाई लाग्छ। जेएनजीका भाइहरूले उमेरलाई मात्रै क्राइटेरिया बनाएर यो देश चलाउँछु भन्नुभयो भने अर्को आन्दोलन तेस्रो दिनदेखि फेरि जन्मन सक्छ, त्यो टाढा छैन। म चाहन्छु तपाईँहरूले जुन किसिमको रहर गर्नुभएको छ, जुन किसिमको लडाइँ लड्नुभएको हुन्छ, जुन किसिमको साहस गर्नुभएको छ, नहुनुपर्ने दुर्घटना भइसक्यो, अब यसलाई सम्हाल्नका लागिलाई तपाईँले विभिन्न विषयका विज्ञहरूसँगको सहकार्यको तपाईँहरूलाई आवश्यकता छ। हिजो लामो समयदेखि सिन्डिकेट जस्तो चलाएर बसिरहेका राज्य शक्तिहरूले तपाईँहरूलाई त्यत्तिकै सजिलोसितले राज्य सञ्चालन गर्नलाई दिन्छन् भन्ने मलाई लाग्दैन। तपाईँहरू को कोसँगको सहकार्यमा हुनुहुन्छ त्यो कुरो खुलेको छैन। तपाईँहरूको पछाडिको ब्याकफोर्स को, तपाईँहरूलाई कसको सपोर्टले यो आन्दोलनको यो आँधीबेरी सिर्जना गर्न तपाईँहरू सफल हुनुभयो, यो कुरो खुलेको छैन। तपाईँहरू स्वयं जेएनजीका मानिसहरूलाई थाहा छैन। जेएनजी भनेको काठमाडौँ मात्रै हो, विराटनगरमा पनि छ, जो बुटवलमा पनि छ, दाङमा पनि छ, धरानमा पनि छ, वृत्तमोडाङ छ।
होइन, देशैभरिका विभिन्न ठाउँमा आगजनी भएको छ, सार्वजनिक सम्पत्ति नष्ट भएको छ।
तपाईँहरू काठमाडौँमा बसिरहनेको जेएनजीहरूले काठमाडौँबाट मात्रै वार्ता गरेर वार्ता हुन सक्ला?
होइन, गार्जियन नेतृत्व गर्ने व्यक्ति होला नि त, उहाँको पनि टिम होला, संयोजकहरू होला,
अहिलेसम्म त्यो टिम मलाई बताइदिनुहोस् त को हुनुहुन्छ।
बाहिर खुलेर आएको छैन, अब वार्तामा बोलाएपछि जाला नि त।
होइन, वार्तामा बोलाउँदाखेरि वार्ता कोसँग गर्ने, के आधारबाट वार्ता गर्दै हुनुहुन्छ, त्यो पनि त क्लियर छैन। तपाईँहरूको वार्ताभन्दा न्यूनतम पाउनुभएको पूर्व शर्त भनेको बालेन शाहले राखेको संसद विघटन हो। संसद विघटन भएर वार्ता गर्दै हुनुहुन्छ या संसद विघटन नभइकन वार्ता गर्दै हुनुहुन्छ, त्यो के
ठ्याक्कै सुभाष, अब संसद विघटन पनि कहाँ कोसँग गर्ने के ठ्याक्कै प्रश्न त यहाँ छ नि।
हो? होइन, त्यसले गर्दाखेरि यी अनुत्तरित प्रश्नहरूको जवाफ जबसम्म आउँदैन तबसम्म यो सेफ ल्यान्डिङ भएको छैन। अहिलेसम्म विद्रोह नै छ।
संसद विघटन त प्रधानमन्त्रीले गरेर राजीनामा दिएको भए उपयुक्त हुन्थ्यो होला सायद, होइन?
होइन, प्रधानमन्त्रीले राजीनामा
अब सबैले राजीनामा दिइसकेको छ, अब कोही कहाँ गएर के गर्ने भन्ने कुरा छ नि एउटा।
हो, त्यसले संवैधानिक अडचनहरू यहाँभित्र छन्। अब उहाँहरूले के त भन्दाखेरि नयाँ संविधानको खाका बनाउन सक्नु पर्यो। उहाँहरूले राजाको भूमिका के हो त्यो खोज्नु भएको छ कि छैन?
यो देशको शक्तिमा राष्ट्रपतिको हो कि राजाको हो त्यो कुरो उहाँहरूले खोल्नु भएको छैन। उहाँहरूले संविधानलाई कसरी ड्राफ्ट गर्नुभएको हुन्छ, उहाँहरूको शक्तिले के संविधान, जब संविधान भनेको एउटा मियो हो, त्यो मियो नै अहिलेसम्म उहाँहरूको उजागर भएको छैन भने उहाँहरूलाई भरोसा विश्वास गर्नको लागि तपाईँहरूले गरेको चिज ठिकै छ, तर त्यो चिजको व्यवस्थापन गर्नलाई धेरै चर्को छ, धेरै चर्को छ।
ठ्याक्कै अब जुन हिजो एउटा दृश्य, एउटा होइन धेरै दृश्यहरू सार्वजनिक भइरहेछन्, जुन हामी बुढानीलकण्ठ देउबा निवासकै कुरा गरौँ, हेर्नुभयो होला तपाईँले पनि, पूर्व प्रधानमन्त्री पार्टीको सभापति शेरबहादुर देउबा, उहाँको पत्नी आरजु राणा, परराष्ट्र मन्त्री होइन बालवाला, उहाँको अवस्था, त्यो अवस्था हेर्नु त, यसलाई कसरी हेर्नुहुन्छ ठ्याक्कै?
हो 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 हो, होइन नि, कुनै पनि यस किसिमको उच्छृङ्खल गतिविधिहरूमा जेएनजीका भाइ बहिनीहरू नै संलग्न हुन् भन्ने कुरामा मलाई लाग्दैन। आन्दोलन एउटा पक्षले नेतृत्व लियो, उसले आन्दोलनलाई कमान्ड गर्न सकेन, मैले यसलाई त्यसरी व्याख्या गर्छु। परिवर्तनको सङ्घारमा पुग्यो, अर्कै ग्रुपले यसलाई चाबी लिन पुग्यो। अहिले पनि त्यही नै हो।
हिजो ठ्याक्कै देउबाको, शेरबहादुर देउबाको त्यो अवस्थालाई कसरी चित्रण गर्नुहुन्छ तपाईँ?
होइन, शेरबहादुर देउबाको मात्रै होइन, तपाईँ झलनाथ खनालको श्रीमतीको अवस्था भन्नुहोस् न। उहाँले तपाईँ हामी कुरा गरुन्जेलीसम्म मृत्युवरण गरिसक्नुभयो भन्ने समाचार हामीले सुनिरहेका छौँ, कति सत्य हो
त्यो झुटो हो र अहिले उहाँ खतराबाट मुक्त भइसक्नुभयो र उपचार जारी छ भन्ने कुरा समाचार आइरहेको छ।
समाचार आइरहेका छ, यस्ता किसिमका समाचारहरू निस्किरहेका छन्।
हजुर
माधव कुमार नेपालका घर भन्नुहोस्, अरूका घरहरू भन्नुहोस्, अरूहरूका उसमा भन्नुहोस्, यी सम्पूर्ण कुराहरू जुन किसिमले गरियो यसले हामी
ठ्याक्कै हामी देउबाकै कुरा गरौँ न, उहाँले त यही व्यवस्था ल्याउनलाई त्यत्रो सङ्घर्ष गरेका व्यक्ति होइन।
होइन शेरबहादुर देउबाको यो व्यवस्थाको लागिलाई उहाँले गरिरहेका लगानी र शेरबहादुर देउबाप्रतिका वितृष्णा भएका शक्तिहरूले यो आन्दोलन उठाइरहँदाखेरिको अवस्थामा काहीँ न काहीँ एउटा वितृष्णामा गयो। जेएनजीका भाइ बहिनीहरूले कहिले काहीँ शेरबहादुर देउबाका छोरा बुहारीहरूको फोटोहरूलाई जुन किसिमको भाइरल बनाएको युट्युबहरूमा अथवा टिकटकहरूमा जहाँ जसरी उहाँहरूले त्यो कुरालाई मसलाको रूपबाट लिएर गइरहनु भएको हुन्थ्यो, त्यो कुरालाई काहीँ न काहीँ यो कुराले छुन्छ। उहाँहरू त्यसमा आक्रोशित हुनुभयो, एउटा हातपाईको घटनाहरू भए। उहाँको मात्रै होइन, यो देशभरि भयो, एउटा व्यक्ति विशेष मात्रै होइन। प्रधानमन्त्री पुरा सेनाको घेराभित्र हुनुहुन्थ्यो, उहाँको उसबाट उहाँ भित्रैबाट हेलिकप्टर चढेर उडेर जानु पर्यो। केही दिन अगाडि उहाँले संसदमा बोल्दाखेरि भन्नुभएको हुनुहुन्थ्यो, हामीहरूलाई हेलिकप्टर ठिक्क पार्नु भाग्नुपर्छ भनेर भनौँ भनेर उहाँले आफूले बोल्नुभएको हुनुहुन्थ्यो। आज त्यो दिन त्यस्तै घटना दुर्घटनामा परिणत हुन पुग्यो। हरेकका मानिसहरूको यो अवस्था रह्यो। यो स्थितिलाई कम भनेर आँक्नु हुँदैन, तर यसलाई सम्हाल्न सक्ने शक्ति को र कहाँ, यो प्रश्न गम्भीर छ।
यसको सबै जिम्मेवारी केपी ओली हो भन्छन् है, के हो ठ्याक्कै? केपी ओलीले पहिलो दिन नै राजीनामा दिइदिएको भए, वार्तामा बोलाइदिएको भए यो अवस्था हुँदैन थियो भन्छन् के?
होइन, वार्तामा बोलाउने भन्ने कुरोमा मैले तपाईँसँग यो भने त्यसरी जाने हो भने सामाजिक सञ्जाललाई पनि दोष लगाइएको छ। सामाजिक सञ्जाल बेन्ड गर्नु एउटा गलत हो, म पनि भन्छु सामाजिक सञ्जाललाई बेन्ड गर्नु गलत हो। नेपालको नेपाली नागरिकका सन्तानहरू आधा जति सन्तानहरू त विदेशमा छन्, जहाँ यही इन्टरनेटको सहायताबाट मेसेन्जर, वाट्सएप लगायतका साधनबाट आफ्ना छोराछोरी बाबुआमासँग सम्पर्कमा रहन्छन्। ती सम्पूर्ण सम्पर्कहरू अचानक हताहत गरेर काटियो। तपाईँलाई यो कुरो थाहा छ, हामी यो देशमा एनसेलले बिना लाइसेन्स काम गरिरहेको थियो। त्यो विषयमा अख्तियार र सर्वोच्च अदालतमा मुद्दा लिएर जाँदाखेरि यो देशमा कहिले पनि एनसेलले मुद्दा हार्दैन, उसले दर्ता गरेको छैन उसको लाइसेन्सका कुराहरू। हामीले त्यो कुरो उठाउँदा हाम्रा कुरा कसैले सुन्दैन थिए। तर यो देशमा अरू सामाजिक सञ्जाल दर्ता नभएकै बहानामा रातमरात बेन्ड गरियो। यी कुरा खोज्दै जाँदा हामीहरूले यो देशमा प्रधानमन्त्री भइसकेका अथवा प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरूलाई यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले अपराध गरे भनेर हामीले मुद्दा उठाएर लिएर जाँदाखेरि हाम्रा मुद्दा दर्ता गरेर ती मुद्दा पेन्डिङ गरिन्थ्यो। संसदीय सुनवाईमा लगेर हामीले मुद्दा हाल्दाखेरि हाम्रा सुनवाई हुँदैन थिए। आखिर यो कुराको जड त आज उजागर त भयो नि। खैर, हामी आन्दोलनमा आफै आगो लगाउँदै हिँडेका थिएनौँ, हामीहरू आफै यो कुरोको विद्रोह गरेर हिँडेका थिएनौँ, तर यो चिजको काहीँ न काहीँ दुर्घटनाको परिणाम यसले अन्त्यमा निकाल्छ भन्ने कुरो त हामीले संसारमा देखिरहेका थियौँ, बुझाइरहेका थियौँ। उहाँहरूले नबुझ्नु त उहाँहरूको दुर्भाग्य हो नि, हाम्रो हो र त्यो।
के हुन्छ त? यी सिंहदरबार आगो लगाउने, विभिन्न यो भौतिक हाम्रा सार्वजनिक सम्पत्ति आगो लगाउनेहरूलाई पक्राउ गर्ने, मुद्दा चलाउने भन्ने किसिमको हल्ला समाचारहरू पनि आइरहेछ, के हुन्छ अब?
होइन, मलाई अहिले तपाईँले त्यो सोधिरहँदाखेरि भन्दा पनि जेएनजी राज्य शक्तिसँग अथवा राज्य सत्तासँग कहीँ वार्तामा छ कि छैन, यसको सेफ ल्यान्डिङ कतातिर गइरहेको छ, यसको व्यवस्थापन कसले गरिदिरहेको छ, कसरी चलिरहेको छ भन्ने कुरोमै म अहिलेसम्म अनभिज्ञ छु। त्यस पछाडि जब सबै कुराको व्यवस्थापन हुन्छ त्यस पछाडि यो आन्दोलनको जिम्मेवार शक्ति को हो, राज्य पक्ष कति हो, आन्दोलित पक्ष कति हो अथवा विद्रोही पक्ष को हो भन्ने कुराको त्यस पछाडि मात्रै यसका हिसाब किताबहरू निस्किन्छ।
सम्भव होला यत्रो मान्छेलाई कारवाही गर्नु?
होइन, त्यसलाई अहिले काल्पनिक कुरामा नजाउँ। नेपालमा आन्दोलनका विषयमा भएका घरघटनाहरूबाट न मल्लिका आयोगको प्रतिवेदन अहिलेसम्म कारवाही भयो, न रायमाझी आयोगको प्रतिवेदन कारवाही भयो, न अरू चिजको कारवाही भएको छ। मलाई लागेको छैन। तर जे नहुनु पर्थ्यो त्यो दुर्भाग्यपूर्ण भयो।
अब के हुन्छ दाइ? ठ्याक्कै यो पुराना राजनीतिक दलको अवस्था, हिजोको अवस्था हेर्दा त शीर्ष नेताहरूको जोसँग पावर थियो, पहुँच थियो, तिनीहरूकै त्यो अवस्था छ।
नेतृत्व नयाँ जेएनजी ग्रुपबाट
अब चाहिँ के होला?
होइन, जेएनजी ग्रुपहरूले यदि यसलाई राम्रोसितले राम्रा मानिसहरूको चयनबाट यसलाई व्यवस्थापन गर्न सक्नु भएन ती भाइ बहिनीहरूले भनेदेखि उहाँहरूले यत्रो गरेको लडाइँ निरर्थक हुनेछ, यो कुरो पक्का हो। त्यसले गर्दाखेरि हामीहरूको उहाँहरूलाई शुभकामना छ, तपाईँहरू यत्रो लडाइँ लड्नुभयो, नहुनुपर्ने नष्ट भइसक्यो, अब कम्तीमा सही रूपबाट गर्नुहोस्। तपाईँहरू हिजोका तिनै भ्रष्ट व्यक्तिहरूलाई काँधमा बोकेर यो वा त्यो नामका बहानाबाट फेरि पनि उठाउन खोज्नुभयो भने तपाईँहरूको माथि पनि यो घन्टी बज्न सक्छ, यो दुर्घटना तपाईँहरूमाथि पनि आइपर्न सक्छ। त्यसैले अहिले को प्रधानमन्त्री बन्छ, को मन्त्री बन्छ, को प्रधान न्यायाधीश बन्छ, को सभामुख बन्छ त्यो कुरो होइन। भोलि यो दिन तपाईँहरूमाथि फर्किनुपर्ने अवस्था आउन सक्छ। त्यसको लागिलाई तपाईँहरूले संयमित भएर कसको भूमिका कहाँ के जायज हुन्छ, हामी पदको भागभन्डा खोजेका शक्ति होइनौँ। हामी यो देशमा हिजो भएको कानुन अनुसारको विधि अनुसारको शासन खोजेका व्यक्तिहरू हौँ। हाम्रो भूमिका त्यसमा छ। यदि त्यो भूमिकाभित्रबाट तपाईँहरू च्युत हुनुभयो भने तपाईँहरूका कारणले आज भएको दुर्घटना तपाईँहरूमाथि भोलि यो दुर्घटना फर्किँदाखेरिको अवस्थामा के हुन्छ, यो कुरो हेक्का रहोस्, रहनुपर्छ, राख्नुपर्छ। र हामीहरू कम्तीमा नयाँ पुस्ताले यो चिज चलाउँदै गर्दा यो देशलाई यो बाटोमा यो डाइरेक्सनमा हामी यो देश बनाउँछौँ, हामी बनाउन सक्छौँ भन्ने आत्मविश्वास तपाईँहरूमा राखेर तपाईँहरूको आवश्यक सरसल्लाहका लागिलाई एउटा शक्ति तयार गरेर ती व्यक्तिहरूबाट हातेमालो गरेर तपाईँहरू जानुभयो भने यो देश संसारको सबैभन्दा राम्रो स्वर्ग हो। म त्यति मात्रै भन्छु।
तपाईँ चाहिँ कति खुसी हुनुहुन्छ हिजोको यो जुन अवस्था, नेतासँगको वितृष्णा थियो त्यो?
होइन, आगजनीको सवालमा म किमार्थ खुसी छैन र मलाई जेएनजीका भाइहरूले आगो लगाई गरेको हुन् भन्ने कुरामा विश्वास जागेको छैन। मैले देखेँ आन्दोलनमा हिँडिरहेका भाइ बहिनीहरू जो कलेजकै युनिफर्ममा आएर आन्दोलनमा सहभागी हुनुभएको हुनुहुन्थ्यो, उहाँहरू र अहिले हिजो घरमा आगो लगाई गरिरहेको ओरेको कुरोमा त्यो छैन। तपाईँ र म अहिले कुरा गरिरहँदाखेरि झन्डै झन्डै 20-22 घन्टा अगाडि सेनाले केही मानिसहरू ब्याङ्क लुटिरहेका मानिसहरूलाई अर्कै किसिमको अपराधका घण्डामा जोडिएका व्यक्तिहरूलाई सेनाले पक्राउ गरेको समाचारहरू हामीले पढ्न थालिसकेका छौँ। यो कुरा आइसकेका छ भने यी सम्पूर्ण कुराहरूले कम्तीमा तपाईँहरू नेट एन्ड क्लिन युवाहरूले यो देशलाई सम्हाल्ने जमर्को गर्नुहोस्। हाम्रो तर्फबाट हामीले गर्नुपर्ने, पछाडि बसेर गर्नुपर्ने सपोर्ट, समर्थन, सहयोग हाम्रो ठाउँबाट एकदम हुनेछ।
अब के लाग्छ तपाईँलाई, पुराना राजनीतिक दल फेरि एक ठाउँमा आएर यी युवाहरूसँग भिड्न खोज्लान् कि अब हाम्रो गल्ती गऱ्यौँ, आफ्नो गल्तीको स्वीकार गरेर युवाहरूलाई सत्ता?
त्यो सम्भावना टरेको छैन। होइन, युवाहरूले राम्रोसितले नेतृत्व दिन सकेनन् भने यो नेतृत्वलाई उनीहरूले 10 दिन पनि काम गर्न दिँदैनन्, त्यो कुरो त पक्का छ, त्यो कुरो पक्का छ। हो, उहाँहरूले बनाउँदै गरेको टिम, त्यसैले हामी पनि वेट एन्ड सी गरेर बसेका छौँ। उहाँहरू कोबाट कसरी चलाउन सक्नुहुन्छ, कस्तो किसिमको डिजाइनमा उहाँहरू लाग्नुहुन्छ, कसरी उहाँहरूलाई त्यसलाई चलाउनुहुन्छ, त्यो कुरो हाम्रो पनि निगरानीमा हामी छौँ। हामी कानुन र विधिभन्दा बाहेक कसैलाई पनि सम्झौता गर्दैनौँ। न हिजो गऱ्यौँ, न आज गर्छौँ, न भोलि गर्छौँ।
ठ्याक्कै अब वार्ता कोसँग गर्ने, कहिलेसम्म गर्ने, यसको पनि टुङ्गो छैन। अहिले सेनाले नेतृत्व गरिरहेछ देशलाई, होइन?
हो, 2046
कहिलेसम्म सेनाले पनि कहिलेसम्म कतिसम्म गर्छ?
सालमा यस्तै किसिमको आन्दोलन भइरहँदाखेरि राजनीतिक दल र राजाको बिचमा वार्ता भएर आन्दोलन रोकिएको थियो। तपाईँ र म कुरा गरिरहँदाखेरि आन्दोलन लगभग लगभग सेनाले नियन्त्रणमा लिइसकेको छ, क्रमशः लिने त उसमा गइरहेको छ, तर वार्ता कोसँग भइरहेको छ हामी अनभिज्ञ छौँ। जेएनजी भनेको को, व्यक्ति को, उसको क्षमता कति हो, उसको ल्यागत कति हो, त्यो कुरोको प्रश्न हामीले अहिले जवाफ दिन सक्दैनौँ।
होइन, आन्दोलनकारीहरू त जेएनजी मात्रै थिएन नि, देशैभरिबाट बच्चादेखि बुढोसम्म सडकमा आएको थियो कि
हो, परिवर्तनका लागिलाई देशैभरिबाट हिँडेका छन्, त्यो कुरो मैले स्वीकारेँ। तर आन्दोलनको नेतृत्व गरेर कसैले यो चिजलाई सुरुवात त गरिदियो नि। अब यसको कमान्डर को त? के नेपाली सेनाले यो चिजलाई लैजाने हो त? के त यो आन्दोलन पछाडिको भ्याकेन्ट भएको स्थितिमा राजा ज्ञानेन्द्रले नेतृत्व लिनुपर्ने हो त? के यो आन्दोलन अब प्रचण्डले लिनुपर्ने हो त? के यो आन्दोलनको अब हिजो जेलबाट निस्केको रवि लामिछाने नै नेतृत्वकर्ता हो त? हो, यो प्रश्नको अनुत्तरित जवाफ छ क्या हामी खोजिरहेका छौँ।
देशको हालत।
जेएनजीका साथीहरू को हुनुहुन्छ, भाइ बहिनीहरू, तपाईँहरूबाट यदि भुल भयो भने, तपाईँहरूबाट एउटा सानो मात्रै गल्ती भयो भने,
होइन, जेएनजीको नेतृत्व त बालेन शाहले गर्दैछन् भन्छन् क्या।
होइन, बालेन शाह आफैले यो कुरो स्वीकारेका छैनन् नि।
होइन, उहाँले अपिल गर्नु भएको छ नि संसद विघटनको कुरादेखि लिएर अलिअलि त बुझ्न सकिन्छ नि त त्यहाँबाट नि।
जेएनजी भाइ बहिनीहरू तपाईँहरू होइन नि, अनुमानका कुरामा त्यो छ। अहिलेसम्म बालेन शाहले किन यो देशको नेतृत्व मेरो हातमा आयो, म यो देशको सम्पूर्ण घटनाको जिम्मेवारी म लिन्छु भनेर बालेन शाहले एउटा वक्तव्य दिनुभएको छैन। राजनीतिक घटनाक्रम त त्यहाँबाट जान्छ। उहाँ त अहिलेसम्म नि यो देशको महानगरपालिकाको मेयरको पदासीनमा हुनुहुन्छ।
अलिअलि शङ्का गर्ने बाटो त छ नि, संसद विघटनको बाटोदेखि लिएर उहाँले जुन अपिल गरेको छ, हिजो पनि आन्दोलन अब जे जे भयो भयो अब रोक्नुहोस् भनेर फिर्ता बोलाएको त्यो पोस्टहरू
अनि शङ्का गर्ने पाटो त धेरै छ, होइन शङ्का गर्ने होइन, उहाँले त्यो भनेपछि आन्दोलन रोकिएको छैन, उहाँले भनेर आन्दोलन रोकिएको छैन। आन्दोलन सेनाले टेकओभर गरिसकेपछि आएको छ। बालेन शाहले यो स्ट्याटस हाल्नुभएको छैन, म सेनासँग अथवा राष्ट्रपतिसँग अथवा यो शक्तिसँग मेरो यसरी वैचारिक छलफलहरू भइरहेको छ यो भन्नुभएको छैन। उहाँले देशवासीका नाममा काठमाडौँ महानगरपालिकाकै स्टुडियोमा गएर पनि देशवासीका लागि एउटा आह्वान गर्नुभएको छैन। होइन, उहाँ भित्र रूपबाट यो चिजहरू गरिरहनु भएको हुनुहुन्छ भने उहाँमाथि पनि भोलि उहाँका गतिविधिहरू के हुन् भन्ने कुरा क्लियर गरेको भोलिपल्ट सायद फेरि नयाँ कुरा खुल्न सक्छ।
धेरैजसो नेताहरूले 84 84 भन्दै 82मै सब खत्तम भयो। अब के हुन्छ अब?
होइन, हामीहरू त्यो कुरो भनिरहेका थियौँ तपाईँसँगै, मेरो योभन्दा अगाडि पनि एकताली अन्तर्वार्ता होइन, उहाँहरूले त आफू र आफ्नो भविष्य आफैबाट निहित गरेको कुरो हुन्थ्यो।
होइन, धेरैले भन्थे नि, धेरैजसो नेताहरूले भन्थे 84 84 भन्थे कि
भन्दा हामी पब्लिकसँग जनतासँग गएर जुन किसिमको अन्तर्क्रियाहरू गर्थ्यौँ त्यो अन्तर्क्रियाबाट जनतामा आएको वितृष्णा, जनताबाट आएको पीडा, तपाईँ भन्नुहोस् न, इम्बोस नम्बरको विषयमा यो सरकारसँग जनता लडेन र राष्ट्रिय परिचय पत्रको लागिलाई नेपाली जनता सरकारसँग लडेन र नेपाली जनता सुकुम्बासीका नामबाट खोला नालाका छेउमा बगिरहेका मानिसहरूको विषयवस्तुमा जनता लडेन र आखिर यी सम्पूर्ण कुरा भइरहँदाखेरि 84 त धेरै पर छ। दुर्गा प्रसाईले चैत 15 गते तिनकुनेमा काण्ड गरिरहँदाखेरि सरकारले गरेको फायरिङमा जनता लडेन र यी सबै कुराले काहीँ न काहीँ त बढिरहेको थियो नि। आज नेतृत्वविहीन अवस्थामा जसरी आन्दोलनको अवस्था आएको छ, यसलाई कसले कसले सम्हाल्ने त्यो हेर्नु छ।
अब त कोही पनि सुरक्षित छैन, तपाईँ पनि सुरक्षित छैन, म पनि छैन, कोही छैन होइन।
पक्कै हो हो
के हुन्छ देशको अवस्था, कतातिर जाँदैछ देश?
यो स्थितिबाट सेनाले अहिले टेकओभर गरेको छ। सेनालाई यो कार्य गर्नको लागिलाई सफलता मिलोस्, हरेक नेपालीको जनधनको सुरक्षाको अवस्था मिलोस्, गाउँ गाउँमा सबै दाजुभाइ दिदीबहिनीहरू आफ्नो टोल कमिटी बनाएर बाहिरिया मान्छेले आक्रमण गर्न नसक्ने परिस्थितिको सिर्जना होस्, हरेक नागरिकले बाँच्न पाउने ग्यारेन्टी होस्, उपचार गर्नको लागि अस्पताल जान सक्ने ग्यारेन्टी होस्। यो कुरो जबसम्म रहँदैन तबसम्म राज्यको भूमिका रहँदैन। यो कुरोको कोअर्डिनेसन गर्नलाई बालेन शाहको भूमिका खोइ प्रश्न उठ्छ।
तपाईँलाई चाहिँ के लाग्छ, बालेन शाहले नेतृत्व लिएर म गर्न सक्छु भनेपछि बालेनले देश कायापलट गर्छन्? पहिलाको बुढा नेताहरूभन्दा राम्रो
म अहिले त्यो विश्वास गर्न सक्दिनँ। बालेन शाह एक्लैले यो देशको राज्य सत्ता, किनभने बालेन शाहको जस्तै हर्क साम्पाङ पनि छन्, गोपी हमाल पनि छन्,
होइन। हर्क सम्बाङले त भनिरहेछन् सामाजिक सञ्जालबाट यो देशको नेतृत्व म गर्छु, मलाई दिनुहोस्।
होइन? हो, यो किसिमको
उहाँले चाहिँ अपिल गरिरहनु भएको छ। फेरि
मपाई चाहिँ आफैमा एउटा खतरनाक पोजिसन छ। मलाई एउटा कुरो बताइदिनुहोस्, काङ्ग्रेसका तपाईँ मलाई एउटा कुरो बताइदिनुहोस्, तपाईँले मलाई धेरै ठाउँबाट त्यो कुरोलाई जोडिरहनु भयो।
नेतृत्व चाहिँ कसले गर्ने भनेर यो नयाँहरू बिच लडाइँ
यो देशमा काङ्ग्रेसका नेताहरू कुटिए, काङ्ग्रेसका कार्यकर्ताहरूको घर डढाइए, धेरैको क्षति पुर्याइयो। यो देशमा नेकपा एमालेको त्यही हालत बनाइयो, अनि अन्य पार्टीहरूको नेताहरूको हालत के छ, कुन अवस्थामा हुनुहुन्छ, उहाँहरूको तोडफोड भएको छ कि छैन? यो कसको सुनियोजित षड्यन्त्र हो भनेर कसैले क्वेसन गर्यो भने मैले के जवाफ दिने, मलाई बुझाइदिनुहोस् न।
होइन भएको छ, धेरैको भएको छ भन्छ नि त। जस्तै प्रचण्डकै छोरी गङ्गा दाहालको घर पनि जलेर उहाँको घरभित्र त मान्छेको शव भेट्यो भन्छ नि, समाचार आएको छ त्यस्तो।
हो, अहिले
धेरैको घरहरू तोडफोड भएको छ, आगलागी भएको छ।
भर्खरै त्यो सुनाकोठीको समाचार बजारमा आएको छ। अहिले भर्खरै सुनाकोठीको त्यो समाचार आएको छ। डढ्ने मान्छे चाहिँ को हो त? जो मर्यो। तपाईँले अहिलेसम्म प्रचण्डको अथवा गङ्गा दाहालको कुनै समाचार विज्ञप्ति केही पढ्नु भएको हुन्छ? यो मानिस मेरो घरमा मृत भेटिएको छ भनेर तपाईँले सुन्नुभएको हुनुहुन्छ?
छैन, छैन, छैन।
तपाईँ कुनै घरमा मानिस मरिसकेपछि त्यो मान्छे मरेको समाचार 24 घन्टा 48 घन्टासम्म थाहा पाउनुहुन्न भने हो चाहिँ के? प्रश्न त त्यहाँ पनि जन्मिन्छ नि, होइन र? प्रश्न त त्यो पनि हो नि।
ठ्याक्कै के लाग्छ तपाईँलाई, नयाँहरू पनि नयाँहरू बिच लडेर सकिन्छन् कि नयाँहरू मिलेर देश बनाउँछन्?
देश बनाउनको लागिला आएको हो भने जेएनजीले यो आह्वान गरोस् कि राजनीतिक दलभन्दा बाहिरपट्टि रहेका स्वतन्त्र व्यक्तिहरू पनि हामीहरूलाई सहयोग र साथ दिनको लागि एक ठाउँमा गोलमेच गरौँ भनेर उहाँहरूले एउटा वक्तव्य दिनु सक्नुभएको छैन। यो देश जोगाउने नाउँमा प्रबुद्ध व्यक्तिहरू एक ठाउँमा आउँ भनेर भन्न सक्नुभएको छैन। अनि जेएन भनेकै को हो भन्ने कुरो अहिलेसम्म हामीहरूलाई थाहा छैन। हामी कसरी उहाँहरूलाई अहिले विश्वास गर्न सक्छौँ? उहाँहरूको ब्याकग्राउन्ड के हो? उहाँहरूको इतिहास हिजो के थियो? कताबाट आउनुभयो? आगो लगाइदिएर मात्रै देश त बन्दैन, यो त सत्य हो नि,
देश त 50 वर्षपछि गइसक्यो नि, जुन किसिमको हामीले भौतिक संरचनाहरू गुमायौँ
होइन? देशले जुन किसिमको भौतिक संरचना गुमायो, जति प्रमाणहरू नष्ट गर्यो, जति इतिहासलाई सिद्ध्यायो, यो अत्यन्त दुःखद कुरा हो, यो अत्यन्त दुःखद कुरा हो। यस कुरालाई लिएर हामीले अब खेद व्यक्त गर्नुभन्दा बाहेक हामीसँग अर्को विकल्प छैन, न कि यो गर्न हुने अपराध चाहिँ थिएन। त्यसैले यो चिजको अपराधी को हो भन्ने कुरो पनि खोजीको विषय त हुनुपर्छ नि,
भनेपछि ठ्याक्कै जे भयो त्यो गलत भयो होइन?
है। जेनको आन्दोलनको आवश्यकता थियो, नवयुवाहरूले भविष्य खोज्नु ग्यारेन्टी गर्नु त्यो थियो, तर जुन किसिमको घुसपैठको आन्दोलनबाट चाहिँ आगलगी र ताण्डव नृत्य गरियो, जुन किसिमको लुटपाटहरू बजारमा भयो, त्यो त निन्दनीय नै हो, त्यसमा अन्यथा छैन,
अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई?
होइन? म तपाईँहरू जो जहाँ रहनु भएको हुनुहुन्छ, यसले आन्दोलनले दिएको म्यान्डेट अनुसार नयाँ शक्ति निर्माण गर्नका लागि कहीँ न कहीँ एउटा गृह कार्य तपाईँहरूले गर्नुभएको छ या छैन, तपाईँहरू त्यो सफलीभूत हुन सक्नुहुन्छ या सक्नुहुन्न, तपाईँहरूले निर्माण गर्दै गरेको परिस्थितिबाट हामी मध्यनजर गरिरहेका छौँ। आशा छ, हेर्छौँ, देश बनोस्, देश फेरि पनि नरोस्, कुनै पनि नेपालीले फेरि पनि रुन नपरोस्, कुनै पनि नेपालीले अनाहकमा ज्यान गुमाउन नपरोस्, कुनै पनि अपराधीले मृत्युदण्ड पाउनुपर्ने अपराधीले मृत्युदण्डको माफी नपाओस्। यी सम्पूर्ण कुराहरूलाई तपाईँले नेतृत्व गर्न सक्ने व्यक्तिहरू चाहिँ अगाडि आउनुहोस्, आउनुहोस्, बसेर छलफल गरौँ। हाम्रो ठाउँबाट हाम्रो भूमिका के हुन्छ त्यो सहयोग गर्न तयार छौँ। हामीलाई भाग खोजेका होइनौँ, हामीले कुनै तपाईँहरूको शक्ति खोजेका होइनौँ, तपाईँहरूको कुनै आधार खोजेका होइनौँ, तर देशै बनाउनको लागिलाई, गोलमेचको लागिलाई जुन आवश्यकता पर्छ त्यसको लागिलाई सहकार्य गर्न सत्य र न्यायको खोजी अभियान पनि दृढता साथ अगाडि आउँदैछ।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।